Hey guys, welcome back to my new video. आज चाहिँ हामी चाहिँ यो ESP8266 मोड्युलको युज गरेर हामी चाहिँ एउटा डिमो गेम बनाउँदैछौँ। यो बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यो मोड्युल चाहिन्छ, त्यस्तै गरेर एउटा पुस बटन चाहिन्छ, त्यस्तै गरेर हामीलाई चाहिँ यो ओलेड डिस्प्ले चाहिन्छ है त। यसमा चाहिँ ओलेड डिस्प्लेमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ चारवटा वायर देख्न सक्नुहुन्छ हजुरहरूले। यो र यो ओरेन्ज कलरको वायर रहेको छ हाम्रो चाहिँ SDA रहेको छ, यो SCL चाहिँ हाम्रो चाहिँ रेड रहेको छ, यो ब्राउन कलरको चाहिँ हाम्रो चाहिँ VCC रहेको छ र यो ब्ल्याक कलरको चाहिँ हाम्रो चाहिँ ग्राउन्ड नेगेटिभ रहेको छ है त। अब चाहिँ हामीले चाहिँ यो दुईटा पोजिटिभ र नेगेटिभ वायरलाई चाहिँ यो पोजिटिभलाई हामीले चाहिँ यो ESP मोड्युलको चाहिँ हामीले चाहिँ 3 भोल्ट पोजिटिभमा कनेक्ट गरिदिन्छौँ र यो नेगेटिभ पोइन्टलाई चाहिँ हामीले चाहिँ यो GND मा कनेक्ट गरिदिन्छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ कनेक्ट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यो SCL लाई चाहिँ हामीले चाहिँ D1 मा र यो SDA लाई चाहिँ हामीले चाहिँ D2 मा कनेक्ट गरिदिन्छौँ। र अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा कोड अपलोड गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ हार्डवेयरको काम सकिसकेको छ है त। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ कोड अपलोड गरौँ। कोड अपलोड गर्न चाहिँ म चाहिँ ल्यापटपको स्क्रिनमा जान्छु है त। ल हेर्न सक्नुहुन्छ म चाहिँ ल्यापटपको स्क्रिन चाहिँ लिएर आइसकेको छु यहाँनिर। अब चाहिँ हामीले चाहिँ यो कोडलाई चाहिँ यो मोड्युलमा चाहिँ हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ यो कोड यहाँ कपी गरेर पेस्ट गरिसकेको छु र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अपलोड गर्छौँ है त। अब मैले एउटा डेटा केबलको थ्रु चाहिँ यसलाई चाहिँ यो मोड्युलमा कनेक्ट गर्छु र यहाँ कनेक्ट गरेपछि चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँ कनेक्ट गरिसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अपलोड गर्नुपर्छ है त। यो कोडलाई चाहिँ यो मोड्युलमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सबभन्दा पहिला टुल्समा जान्छौँ। टुल्समा गएर हामी यहाँ बोर्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यो ESP826 मा जानुहोस् र यो नोड MCU 1.0 USB to BLE module भन्ने छ नि, यसलाई चाहिँ हजुरहरूले चाहिँ क्लिक गरेर यसलाई सेलेक्ट गर्नुहोस् है त। र फेरि हामी टुल्समा जाउँ। टुल्समा गएर यो पोर्ट्स सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले चाहिँ ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो ड्राइभर चाहिँ हाम्रो चाहिँ यो जुन आइसी छ यो आइसी अनुसार फरक हुन्छ है त। कुनैमा CP वाला ड्राइभर युज हुन्छ भने कुनैमा चाहिँ CH वाला चाहिँ ड्राइभर इन्स्टल हुन्छ। अब हामीले चाहिँ ड्राइभर इन्स्टल गरिसकेका छौँ, त्यही भएर हाम्रो चाहिँ यो पोर्ट देखायो। ड्राइभर इन्स्टल नगरिकन हाम्रो चाहिँ ल्यापटपमा अथवा कम्प्युटरमा यो पोर्ट्स देखाउँदैन है त। अब चाहिँ हामीले चाहिँ सबै सेटिङ मिलाइसकेका छौँ, कनेक्सन पनि गरिसक्यौँ र यो पोर्टलाई सिलेक्ट गर्छौँ। र त्यसपछि गएर हजुरहरूले चाहिँ मेन कुरा भनेको यो लाइब्रेरी जुन छ नि, यहाँ जुन इन्क्लुड भनेर जुन देखेछ GFX Adafruit GFX.h भन्ने यो एउटा लाइब्रेरी र यो तलपट्टिको Adafruit SSD1306.h यो दुईवटा लाइब्रेरी चाहिँ हजुरहरूले चाहिँ यो स्केच, त्यसपछि गएर include library, sorry sketch include library manage लाइब्रेरीमा click गरेर यहाँबाट हजुरहरूले सर्च गरेर यसलाई चाहिँ हाल्न सक्नुहुन्छ है त। अब हामीले चाहिँ यसलाई चाहिँ सिम्पली यहाँबाट अपलोड गरिदिन्छौँ र यो चाहिँ यहाँ कम्पाइलिङ स्केच भनेर देखाएको छ। अब एकछिनमा चाहिँ हाम्रो चाहिँ अपलोड हुन्छ। अपलोड भएपछि हामीले चाहिँ यसमा चाहिँ सिम्पली अब एउटा बटनको मात्रै कनेक्सन गर्नु बाँकी छ। त्यसपछि हाम्रो चाहिँ यो प्रोजेक्ट फुल्ली रन हुन्छ है त। अपलोडिङ भनेर देखायो। अब चाहिँ हाम्रो चाहिँ अपलोड हुँदैछ है त। यदि हजुरहरूले चाहिँ ड्राइभर इन्स्टल गर्नुभएको छैन भने त्यसको लागि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ ड्राइभर इन्स्टल कसरी गर्ने भनेर पनि हजुरलाई भिडियो बनाएर सिकाइदिनेछु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो कोड अपलोड हुन लागिसकेको छ र हाम्रो चाहिँ यो फाइनल्ली अपलोड पनि भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा बटनको मात्रै कनेक्सन गर्नुपर्ने हुन्छ है त। अब चाहिँ हामीले चाहिँ यो स्विचको कनेक्सन गर्छौँ। यो स्विचको कनेक्सन गर्नलाई चाहिँ एउटा वायरलाई चाहिँ हामीले चाहिँ यो ग्राउन्डमा कनेक्ट गरिदिन्छौँ। यो ग्राउन्डमा कनेक्ट गरेपछि एउटा वायरलाई चाहिँ हामीले चाहिँ यो D5 मा कनेक्ट गरिदिन्छौँ र हाम्रो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई टेस्ट मात्रै गर्न बाँकी छ है त। टेस्ट गर्नलाई चाहिँ हजुरहरूले चाहिँ यहाँबाट 5 भोल्ट टाइप बीको चार्जरबाट चाहिँ 5 भोल्ट दिन पनि सक्नुहुन्छ। र हजुरहरूले रिचार्जेबल बनाउनुहुन्छ भने यहाँबाट चाहिँ हजुरहरूले चाहिँ 5 भोल्ट बी इनमा 5 भोल्ट पोजिटिभ दिनुहोस् र जिएनडीमा चाहिँ हजुरहरूले चाहिँ ग्राउन्ड दिनुहोस्, नेगेटिभ दिनुहोस्। र यो चाहिँ हाम्रो चाहिँ चार्जेबल पनि बन्न मिल्छ, बनाउन सकिन्छ है त। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टेस्ट गर्छौँ। टेस्ट गर्नलाई चाहिँ मैले चाहिँ यहाँबाट डाइरेक्टली यो वायरलाई कनेक्ट गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ डिस्प्ले आइसकेको छ। ल अब चाहिँ हामीले चाहिँ यसरी खेल्न सकिन्छ है त। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त गाइज।